गरी काम पुग्दैन खान साँझ र बिहान। मेरो चाहिँ अघि यहाँ तल्लो गरामा गोड्दाखेरि सानो हात पनि काटिदियो कचियाले यहाँनिर। मुसालाई भेट्दा भए के गर्नुहुन्छ त नि हाम्रो आमा?
मार्नु पर्ने नि।
हेलो एभ्रिवान, welcome छ मेरो च्यानलमा। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो न्यू डे न्यू भ्लगको साथसाथै म उपस्थित भइसकेको छु साथीहरू। सो त्यही हो, मौसम चाहिँ आज पानी परिरहेको छ, तर धेरै ठुलो चाहिँ परेको छैन। बेलुका चाहिँ एकदम ठुलो परेको थियो, निन्दै नलाग्ने गरेको गाइस। त्यही हो, अहिले चाहिँ फिस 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 परिरहेको छ। अब त्यही हो, अहिले नै चाहिँ म प्लास्टिक ओढ्दिनँ। आज चाहिँ हामी चाहिँ अब अस्ति असारमा रोपेको धान तल रोपेको छौँ। अब हाम्रो दुईवटा खेत छ, त्यो दुईवटामा आज एउटा चाहिँ गोड्दैछौँ। हिजोदेखि आमाहरूले गोड्दै हुनुहुन्छ, आमा चाहिँ अघि गइसक्नु भएको छ खेत। अब म पनि जान लागेको छु। सो त्यही हो, मौसम चाहिँ यस्तो पानी सिट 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 परिरहेछ, यी देख्न सक्नुहुन्छ। भुइँतिर पनि पानी अलि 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 जमिरहेको छ। त्यही हो, म चाहिँ अब खेत जानुपर्ने हुन्छ गाइज। त्यही हो, खेत जानुको लागि चाहिँ म चाहिँ अब कचिया बोकेर चाहिँ जान्छु। मैले खाना पनि अघि खाइसकेको, त्यो अघि आमा चाहिँ गइसक्नु भयो, म चाहिँ अब जानुपर्ने हुन्छ। त्यो साथीहरू, हाम्रो घर छेउमा पनि एउटा खेत छ, तर घर छेउमा भएको खेत चाहिँ गोडेको छौँ न। खेत चाहिँ जहिले अब हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने लेख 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 यता माथि लेखदेखि रोप्दै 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 झार्छौँ, झार्दा चाहिँ तर गोड्दा चाहिँ अब यता लेखमा भन्दा चाहिँ छिट्टो हुन्छ नि त तल औलमा चाहिँ अब गोड्ने बेला। त्यही भएर औलबाट गोड्दै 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 ल्याउने हो साथीहरू। हाम्रो यता घर छेउ यता अब चाहिँ अलिक लेख लेखै पर्छ, यता चाहिँ गोड्न बाँकी नै छ। घारी यस्तो छ, खेत लगाइदिनु पर्यो गाइज, खेत लगाइदिनु पर्यो क्या, ड्याङ ड्याङ लाएर। अब बिजोग छ नि त बिजोग। अहिले सिजन पनि लागिरहेछ, अलैँची सिजन एकदम धमाधम चलिरहेछ। त्यही भएर अब हामीले चाहिँ खेत गोड्न अलिक भ्याएको छैन, बिजी बिजी भएर। सो त्यही हो, तर पनि आज म आमासँग त खेत गोड्न जाँदैछु। आमा चाहिँ तर अगाडि गइसक्नु भएको छ। म पारी पारी बादल लागिरहेछ। आजको दिनमा चाहिँ घाम चाहिँ नदेखिने जस्तो छ। यो खेत हो एउटा, एउटा चाहिँ अब तल छ हाम्रो। त्यही हो, म अब घरदेखि हिँडिसकेँ गाइज। फाइनल्ली म चाहिँ अब खेत पनि पुग्नै आँटेको छु गाइज। त्यही हो, 20 मिनट जतिको अन्तराल पछाडि म चाहिँ खेतमा अब पुग्न आँटेको छु। हाम्रो घर चाहिँ माथि हो, माथि माथि, तर अब यहाँ तल पर्छ नि त हाम्रो खेत चाहिँ, खोलाको छेउमा। खोला चाहिँ यहाँ तल छ, यता तल तल छ खोला चाहिँ, यता तल हो, यहाँबाट देखिँदैन राम्रो, यहाँ भित्र छ खोला चाहिँ सब खोला। यो खेत चाहिँ होइन हाम्रो, यो खेत चाहिँ हाम्रो मामाहरूको हो। हाम्रो खेत चाहिँ उतापट्टि छ, तर म चाहिँ पुग्न आँटेको छु गाइज। यो खेत रोप्दा पनि म आउनु चाहेको थिएँ मामालाई सघाउनु। यो चाहिँ मामाहरूको यत्रो ठुल्ठुलो भइसकेछ, म चाहिँ खेतमा नआएको निकै भइसकेछ। अस्ति आउनु त आयो उतापट्टि पानी लगाउनु, तर अब यतातिर त खासै डुलिनँ। अब हाम्रो चाहिँ कतिको भएको छ त्यो चाहिँ थाहा छैन, त्यहीँ गएर हेर्नुपर्ने हुन्छ। फाइनली म चाहिँ ट्याक्क लाएर खेतमा पनि पुगेको छु। हाम्रो आमा चाहिँ यता खेत गोड्दै हुनुहुन्छ। आमा चाहिँ मभन्दा अलिक अगाडि आउनुभएको थियो, त्यही हो। आमा चाहिँ यतानिर खेत गोड्दै हुनुहुन्छ, अघि मभन्दा अलिक अगाडि आएर। अब सट्ट लाएर हाम्रो चाहिँ खेत चाहिँ यही हो, खेत गोड्नुपर्ने चाहिँ यहीँ हो आज। हिजो यता तल तलदेखि गोड्ल्याउनु आएको, तर यो तलदेखि गरेको चाहिँ मामाजीहरूको, यो चाहिँ हाम्रो होइन, यता पर पर मात्रै हो हाम्रो। यता पर गोडिसक्नु भएको छ, अब यहाँदेखि यता चाहिँ गोड्नु बाँकी छ। आज गोडिसक्नुपर्ने आमा र मैले आज यो खेत चाहिँ। माथि माथि चाहिँ बादलको धब्बाहरू पनि उडिरहेको छ। अहिले चाहिँ टक्क लाएर हामी चाहिँ खेत गर्दैछौँ आमा र म चाहिँ। तर अब यहाँनिर अनुहार चाहिँ मेरो साह्रो पास्यो, हेलमेटै चाहिँदो रहेछ पुरा। अब हेलमेट चाहिँ किन्नुपर्छ क्या हो खेत गोड्नुको लागि। अब पनि अनुहार पास्यो धानको पातले, यो धानको पातले चाहिँ पुरा मेरो चाहिँ अनुहारै पासिदिएको छ। हाम्रो आमाले झन् हिजोदेखि गोड्नु खै के भएको छ खै थाहा छैन। अनुहार पासेको छैन आमा, अनुहार पासेको छैन। हाम्रो आमा यता माथि हुनुहुन्छ।
पुरा खेतको भ्यू हेर्नुहोस् साथीहरू। मेरो चाहिँ अघि यहाँ तल्लो गरामा गोड्दाखेरि सानो हात पनि काटिदियो कचियाले, यहाँनिर च्यास्सै काटिदिएको छ मैले, अनि कपडाले बाँधिदिएको छु। सो त्यही हो, काम गर्दा चोट त लागिहाल्छ नै गाइस, कोही कोही बेला झुक्किएर अन्जान पन्जानमा लागिहाल्छ, त्यही पनि केही छैन, गरिराख्नुपर्छ निरन्तर रूपमा। अब हामी चाहिँ लास्ट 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 भइसकेको छ। अब हाम्रो चाहिँ यो माथिल्लो गरा हो, त्यहाँदेखि यता एउटा गरा छ, यतापट्टि यो दुईवटा गरा, यो लास्ट हो। त्यही हो, धान चाहिँ अब यसरी गोड्नुपर्ने हुन्छ गाइस। घारी चाहिँ झार चाहिँ ऐसै उम्रिएको छ। हामीले चाहिँ अब कुनै मेडिसिन युज गर्दैनौँ नि त हामीले चाहिँ खेतमा, नत्र प्रायः मान्छेले चाहिँ अब खेत रोपिसकेर नै होला सायद, मलाई लाग्छ, मलाई चाहिँ थाहा छैन त्यसको बारेमा, तर पनि खेत रोपिसकेर चाहिँ हिलो ठ्याप्पै बस्ने बेलामा चाहिँ युज गर्छ जस्तो लाग्छ दबाई। त्यो युज गरेपछि चाहिँ यति साह्रो घारी उम्रिँदैन, गरामा झार उम्रिँदैन, सजिलो हुन्छ गोड्नको लागि चाहिँ। हाम्रोतिर चाहिँ युज गर्दैनौँ, त्यही भएर झारी यस्तो पलाएको छ, मुसाले खाइदिएछ। मुसालाई भेटेर के गर्नुहुन्छ त नि हाम्रो आमा?
मार्नु पर्ने नि।
अनि भेट्नुहुन्छ त?
खै त
मुसालाई भेटेको हाम्रो आमाले मार्नुहुन्थ्यो अरे। कहाँ बसेको छ त मुसा? अनि थाहा छ त तपाईँलाई?
ओडारमा।
कहाँको ओडारमा बसेको छ त?
यो ओडारै ओडार छ।
ओडारै ओडार बसेको छ अरे हाम्रो आमाले भन्दै हुनुहुन्छ मुसा। यो हेर्नु न गाइस, मुसाले चाहिँ धान चाहिँ खाइदिएछ, कहाँ खाइदिएछ मुसाले। ढिलो पनि भयो अलिक त गोड्न, अब अलिक छिटै रोप्छौँ नि त, त्यही भएर अलिक ढिलो पनि भयो अब सिजनले गर्दा। यहाँ हेर्नु न गाइस, आम्मामा यो मुसाले ढुट्टो मुसाले यस्तो खाइदिएको छ नि, किन खाइदिएको क्या यिनीहरूले, यहाँ केही त पाउँदैन, यत्रो यत्रो बोट बनाइदिएछ। त्यही हो, मुसाले खाइदिएछ। गाह्रो छ हौ मानिसलाई बाँची खान। घाँस चाहिँ खेरो गयो, अब के गर्नु यहाँनिर। अब हाम्रो चाहिँ घर चाहिँ माथि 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 अन्त माथि डाँडादेखि टाढा छ, अब यहाँदेखि बोकी लाने कुरा भएन, माथि नै घाँस प्रशस्ति हो।
मामालाई
अब यहाँदेखि घाँस चाहिँ बोकेर लाँदैनौँ हामी, कुहिएर जान्छ घाँस।
मामाको गोर्ला लानु पर्ने,
के लानु हुने आमा?
मामाको गोर्ला लानु पर्ने।
मामाको गोरुलाई अनि केमा लानु हुने त?
मुठा बाँधेर।
ओ my God, यहाँ त पसाइ पनि सकेछ धान। ए यहाँ चाहिँ यो चाहिँ माथि मने गारा के भन्छ यो सुरुमा टपको टपको गरामा भएकोलाई चाहिँ मोहने गराइ भन्छ होला, हाम्रोतिर चाहिँ मोहने गरा भन्छ। यो कि धान होइन, यो त धानै हो, पसाइसकेको छ। यहाँदेखि यो त माथि चाहिँ फेरि अर्कैको जग्गा हो नि त। यता माथि चाहिँ अब परारै लगाइसकेको हो अलैँची। त्यही हो गाइज, छिमेकीमा अब अर्कोको जग्गा हुँदा पनि गाह्रो हुँदो रहेछ क्या। अब उनीहरूले चाहिँ सेप बनाइदिइसकेपछि अब आफ्नो जग्गामा भएको खेती योग्य जमिनलाई पनि अब बज्याउनपट्टि नै लाग्ने अब बाध्यता बनाइदिँदो रहेछ। त्यही हो, हाम्रो पनि अब यो साल मात्रै होला रोपाइ, अर्को साल हुन्छ हुँदैन थाहा छैन। अर्को साल रोप्छौँ कि रोप्दैनौँ आमा हामी धान?
नरोप्ने नरोप्ने।
अर्को साल चाहिँ हामी पनि नरोप्ने भन्दै हुनुहुन्छ आमाले। अब किनभने यता माथिबाट यस्तो सेप भइसक्यो नि त, यस्तो जङ्गल अब घारी हुर्किसक्यो नि त, यता माथि बगान लगाइदिएको छ। अब हाम्रो पनि अर्को साल चाहिँ सायद बगान नै बनाउँछौँ होला, अलैँची लिएर रोप्छौँ, दानाहरू लिएर रोप्छौँ होला, त्यही होला। अब किनभने अब बाध्यता पर्दो रहेछ क्या, अर्को साथीले अब यता सिमानामा चाहिँ अब अलैँची बगान अथवा दानाहरू यस्तो जङ्गल हुर्काइदिएपछि चाहिँ आफ्नोमा पनि रोप्नु बाध्यता पर्दो रहेछ। त्यही भएर हामी पनि अब आगामीदेखि चाहिँ रोप्दैनौँ होला, किनभने यो साल लास्ट होला। 2-3 वर्ष भयो रोप्नु चाहिँ रोपेको, यो हाम्रै जग्गा पनि होइन, हाम्रो आमाले चाहिँ लास्टै अब पहिलेदेखि नै दुःख गरेर चाहिँ एउटा मान्छेलाई अब दिनुभएको थियो पैसा चलाउनु, उसले चाहिँ अनि पैसा घुराउनु नसकेर यो जग्गा हामीलाई नै दिनुभएको हो, अलिक पैसा थप गरेर। त्यही भएर अब यहाँ चाहिँ हामी अब अलिक पछाडि चाहिँ अलैँची नै लाउँछौँ होला।
लास्टा यसपाल हो।
लास्ट यसपाल अरे हाम्रो आमाले त्यही भन्दै हुनुहुन्छ।
अब हेर्नु त।
किनभने हाम्रो पनि घर चाहिँ फेरि टाढो छ नि त, माथि झर्दा चाहिँ 20 मिनट लाग्छ, उकालो हो जाँदा त, उकालो जाँदा त आम्मामा हामी जस्तोलाई नै लाग्छ 30 मिनट जति। झन् आमाहरू अब गर्ल्सहरूलाई त अलिक धेरै टाइम लाग्छ नि त, त्यही भएर अब रोप्दैनौँ पनि होला। अब घरमा जान पनि थोरै छौँ, हुन त खेत त थोरै नै हो, तर पनि अब यत्रो टाढो भएपछि त सरसामान जुटाउनु पर्यो, हलो गोरु अब हल्ली हरेक जुटाउनु पर्छ अब यहाँनिर। त्यही भएर समस्या अब धाउनको लागि, त्यही भएर हामी चाहिँ अब यो साल मात्रै रोप्छौँ यो खेत चाहिँ, माथि घरबारी चाहिँ रोप्छौँ होला।
घरबारी पनि कुलो लड्यो।
यता चाहिँ यस्तो अलैँची हुर्काइदिएको छ। अब यता चाहिँ यो माथिको ठुलो बोट चाहिँ फेरि कटहर हो, यहाँ चाहिँ यस्तो कटहर फल्छ, अस्ति पनि हामीले झारेको। यो चाहिँ काकाहरूको कटहरको बोट हो, धेरै वर्ष अगाडिको यो चाहिँ, धेरै सायद 200 वर्ष अगाडि रोपेको होला। हाम्रो अब बाबुबाजेहरूले देख्दा नै यस्तो थियो अरे यो कटहर चाहिँ, यहाँनिर पहिलेदेखि नै यस्तो फल्थ्यो, अहिले पनि ठुल्ठुलो फल्छ। अस्ति हामीले नै झारेको असारमा पाक्छ यहाँको कटहर चाहिँ। यो मोहने गारामा चाहिँ फेरि अलिक कम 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 मात्रै उम्रेको रहेछ झार, अरूमा त यता तल तल त आम्मामा कुरै छोडिदियो गाइस, लास्टै उम्रेको थियो। हात पनि काट्यो मेरो चाहिँ, देब्रे हात चाहिँ अलिक असजिलो भइरहेछ काम गर्नु। सेपले चाहिँ अब धान चाहिँ अलिक यता तल यता तल तल भन्दा यहाँ तल जतिको चाहिँ राम्रो छैन नि त, यो यता माथिको घारीको सेपले गर्दा, त्यही भएर गाह्रो भयो गाइस। यो लास्ट हो, यो माथिको टप हो हाम्रो। यहाँ पर पर यहाँ पर गोड्दै हुनुहुन्छ, यहाँ पर यता पर चाहिँ फेरि हाम्रो चाहिँ होइन, यो चाहिँ मामाहरूको हो। यता पर यो ठुलो ढुङ्गातिर भएकोतिर पनि होइन हाम्रो, हाम्रो त थोरै छ। यहाँदेखि यस्तो सर्ट यहाँदेखि यता तल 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 यहाँ तल खोलाको बगरमै पुग्छ गाइस, खोलामै पुग्छ। यो तलको चाहिँ हाम्रो शोभा पोखरीको सभा खोला हो। यहाँ तल चाहिँ सभा खोला छ। खोलाको आवाज पनि सुनिराख्नु भएको छ होला, स्वाँ गर्दै गर्जिरहेको गाईचरले। त्यही हो, खोला चाहिँ यहाँ तल छ, तर धमिलो अलिक खासै धमिलो आएको छैन, किनभने बाढी आएको छैन त। अघि त सिमसिम पानी परिरहेको थियो, अलि चाहिँ मिरमिर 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 हावा यस्तो घाम लागिरहेछ, अलि मन्द मन्द हावा पनि चलिरहेछ, गर्मी पनि छ पासेर, तर अनुहार चाहिँ भतभत बनाइदियो। मखुन्डो लाएर आउनु पर्ने रहेछ गाइस, त्यो जात्रामा लाउने लाखेले लाउने मखुन्डो। यो एउटा एउटा भएको चाहिँ सबै सामा हो आमा। म चाहिँ खासै चिन्दिनँ नि त, सामा र धान उस्तै उस्तो सेम टु सेम हुन्छ। म चाहिँ पहिलेतिर त झन् सानोमा त चिन्नै चिन्थिनँ, सामा उखाल्नै उखाल्थिनँ। पछि पछि चाहिँ लाग्यो कि एक्लै एक्लै भएको चाहिँ सामा होला जस्तो लागेर म चाहिँ त्यही भएर सामा हो भनेर उखाल्थेँ।
आजै अबिरुले धान गोडेको होला।
के भन्दै हुनुहुन्छ आमाले, आजै होला अरे मैले धान गोडेको। हुन चाहिँ हो, पहिले हामी 8-10 वर्षको हुँदा चाहिँ धान गोड्थ्यौँ भाइ बहिनी म आमा भएर, तर आजभोलि चाहिँ अब 13-14 वर्ष भएकोदेखि चाहिँ मैले त्यहाँदेखि धान गोडेको छुइनँ। सायद 4-5 वर्ष पछाडि होला, किनभने अब गाउँमै बसेर पनि गाउँमै बस्दा पनि काम नगरेको चाहिँ होइन, तर अब हामी चाहिँ अब अलैँची बगानको सिजन हुन्छ, यतिखेर सिजन लागिरहेछ नि त। सिजनमा म चाहिँ अब त्यही भएर उता हामी तुम्बाहरूसँग साझे जस्तै काम गर्छौँ अरमा परमा, त्यही भएर हामी चाहिँ जहिले बगानको बगानमा हुन्छौँ। अनि उता अब आफ्नो पनि टिपेर तुम्बाहरूको पनि टिपेर सुकाउनु छोडाउनुले गर्दाखेरि हामी बगानमै प्रायः बस्छौँ उता जङ्गलमै। त्यही भएर आमाले मात्रै सधैँ खेतला लाएर एक्लै गर्नुहुन्थ्यो। यतातिर यहाँ खेतमा पनि अरू अरू खेतलाहरू बोलाएर गर्नुहुन्थ्यो। त्यही भएर म चाहिँ आज चाहिँ यसपालि चाहिँ अब मौका जुर्यो नि त। हिजो पनि म बगानै गएँ, अब आज चाहिँ ठ्याक्कै अब अलिक फ्री पनि भएको थियो। अनि त्यही भएर आमाले यता जाउँ भन्नुभयो, त्यही भएर आज चाहिँ म खेत गोड्न आएको। 6-7 वर्षपछि खेत गोड्दैछु, त्यही भएर होला सायद खेत नगोडेको भएर एक्सपिरियन्स अलिक कम पनि भयो होला, त्यही भएर अघि हात पनि काटिदियो। गाह्रो छ गाइज। 6-7 वर्ष पछाडि गोडेर होला अनुहार चाहिँ साह्रो पोलेको जस्तो भइरहेछ। धन्न पानी चाहिँ परेन, अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भइसकेको थियो। प्लास्टिक चाहिँ मैले पर राखिरहेको छु, पानी परेको भए चाहिँ झन् साह्रो पास थियो। आम्मामा कुरै छोडिदियो। त्यही भएर यसरी पुरा बौला लाएर आउनुपर्छ धान गोड्दाखेरि। पुरा बौला लाएन भने त यो त झन् यता नारीतिर त पासिएर आमामा काखीतिर। त्यही भएर मैले चाहिँ डबल भेस्ट लगाइदिएर आएको छु साथीहरू। लेफ्ट ह्यान्ड चाहिँ मेरो फ्र्याक्चर भइगयो, अब दाहिने हातले गोड्ने हो, तर सकिनु आँटेको छ हाम्रो मेलो। अब म चाहिँ के गर्नु जाँदैछु भने माथि कुलो ल्याउनु पर्ने भयो। अब खेतमा ल्याएर चाहिँ कुलो टक्क लाउनु पर्ने हुन्छ। अब खेत चाहिँ गोडिसक्नै आँटेको छौँ, आमाले यता गोड्दै हुनुहुन्छ। कता जानुभयो हाम्रो आमा? आमाले त्यो त अलिकति छ गोड्दै गर्नुहुन्छ, म चाहिँ यता पर पर गएर कुलो बनाउनु जान्छु। कुलो चाहिँ माथि हो, कुलो चाहिँ अब सोच्याएर ल्याउनु पर्ने हुन्छ, तर सबै घारी आइसकेछ। अब घर चाहिँ टाढो छ हाम्रो, त्यही भएर अब आएको बेला कुलो पनि लगाइराख्ने हो, त्यही हो। कुलो त अब अस्ति नै मरेछ, लगाइ चाहिँ राखेको, तर अब अस्ति बाढी आएर पतपतिङरहरूले चाहिँ बुच्चेछ, त्यही भएर फेरि बनाउनु पर्ने हुन्छ गाइस। अलैँची बगानबाट छिरेर जाँदैछु म चाहिँ ट्याक्क लाएर तितेपाती घारी। फाइनली म चाहिँ अब कुलोको मुहान पनि पुग्न आँटेको छु गाइस। त्यही हो, अब कुलोको मुहान चाहिँ देखाउँछु म तपाईँहरूलाई चट्ट लाएर। यही हो हाम्रो कुलोको मुहान चाहिँ। यो हाम्रो खोल्ची चाहिँ यहाँदेखि आउँछ, कुलो चाहिँ यहाँदेखि सट्ट लाएर यो दुईवटा नालामा सुइँ गएर यता पर गएर त्यहाँदेखि उता जान्छ। यहाँ चाहिँ पहिले वाल नै थियो, यो चाहिँ भत्केर यस्तो बिजोग भयो। पोहोरतिर चाहिँ यो बाँस खोपेर लगाएको मैले, अब यो बाँस चाहिँ मकिसक्यो नि त, त्यही भएर यसपालि चाहिँ नाला ल्याएको छौँ। अब यो नालाबाट खासै ठुलो पानी जाँदैन, तर पनि अब यहाँदेखि गएको चाहिँ लानुपर्ने हुन्छ। अस्ति लगाइराखेको यहाँबाट बुच्चेछ यस्तो पतिङहरूले, गाह्रो छ गरी खान। नालामा त जाँदैन त, अनि पानी त मुनि छिरी गयो त फेरि। गाह्रो छ हौ, गाह्रो छ। के भइरहेछ, के गर्ने हो यो बेलामा? म चाहिँ अब यहाँबाट बुच्याएर टक्क लाएर पानी चाहिँ लानुपर्ने हुन्छ खेतमा। खेतमा पानी नलाएर घारी पनि लास्टै उम्रेछ। धाउन्ते खेती घोकन्ते विद्या भनेको चाहिँ हो, तर धाउनै पाइएन खेतमा, त्यही भएर घारी उम्रेछ। दुईवटा नालाबाट चाहिँ यत्रो पानी आइसकेको छ नि त, अब पानी चाहिँ जाँदैछ। अब म चाहिँ यहाँदेखि सोर्नु पर्ने हुन्छ। अलिक यो माथिल्लोबाट चाहिँ ठुलो आएछ, अलिक यसमा चाहिँ भोरी आएछ, अर्कोमा चाहिँ अलिक कम आएछ। यता पो लिक भएर फेरि यतै जान आँटिरहेछ हौ। नगरी काम पुग्दैन खान साँझ र बिहान भनेको चाहिँ हो।
साथीहरू यस्तै हो, दुःख चाहिँ गर्नुपर्छ। यहाँदेखि अब पानी चाहिँ सर लाएर यता लाने हो, के गर्ने हो र? अलैँचीहरू न फेरि टिपेर उहिले कहाँ लगेर बेचिसक्यो। अब के भन्नु छ र गाई, पुरै छोडिदिउँ, पैसै खाइसक्यो होला अब त। बाटोमै ढलेछ फेरि यो पनि, बुढो भएपछि बाटो छेक्छ भन्थ्यो रुखले पनि, हो क्या हो, ढलेर लडेछ। यतातिर पुरा बुच्चेको रहेछ नि त अब अलैँची बगानमा काम गर्नेहरूले चाहिँ यता झ्याक्रा झार्दैछ। त्यही हो, थाहा भएन होला। यत्रो कुलो चाहिँ आयो हाम्रो खेतमा, अब जाँदैछ। पानी चाहिँ लगाइराख्नु पर्ने हुन्छ गाइज। यसरी पानी मुनि माछा, पानी मुनि माछा तैरिरहेछ। यता तलसम्म पुगिसकेको छ नि त, पानी चाहिँ फास्ट आएछ। फाइनल्ली कुलो पनि आइसक्यो गाइज खेतमा। यहाँदेखि चाहिँ अब यसो झरेपछि चाहिँ हाम्रो खेतमा पुग्छ। यो चाहिँ मोहने गरा हो, यहाँदेखि यता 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 पर पर बाँडिँदै जान्छ। आमाले गोडिसक्नु आँट्नु भएको छ, त्यहाँनिर एक गरा मात्र बाँकी छ। यता तल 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 जान्छ, अब कहिले भरेर त्यो चाहिँ थाहा छैन। भरे बेलुका चाहिँ पानी ठुलो पऱ्यो भने चाहिँ छिट्टै खेत भरेर जान्छ। सो फाइनल्ली अहिले चाहिँ अब हामीले खेत पनि गोडिसक्यौँ। अब चट्ट लाएर यता एक गरा थियो अघि, त्यो पनि आमाले सक्नुभयो। आमा यता पर घाँस बोक्दै हुनुहुन्छ। अब खेत गोडिसक्यौँ, अब हामी चाहिँ घर जान्छौँ। त्यही हो, खेत गोडिसक्यो। अब त्यही हो, फाइनल लुक्स हेर्नु होला गाइज। यता माथिदेखि सर तरिकाले हेर्नु होला। अहिले चाहिँ मन्द मन्द घाम लागिरहेछ। आमाले चाहिँ घाँस बटुल्दै हुनुहुन्छ, खै मामाको बस्तीलाई लगिदिनु हुने रे। पानी अब अघि परदेखि चट्टै तल झारेको छौँ। त्यही हो, अब पानी कहाँसम्म पुग्छ थाहा छैन, अब मरिहाल्छ होला फेरि भरे राति पानी पऱ्यो भने खोल्चीमा त्यो बुच्चिहाल्छ पत्पराएर, त्यसको टुङ्गै हुँदैन अब, किनभने टाढो छ घर, नजिक भए पो हेर्न आइराख्नु हुन्थ्यो। अब त्यहाँ टाढा भएपछि त अब निकै समय निकालेर मात्रै आउनु भ्याइन्छ, त्यो भएर अब आउन खासै भ्याइँदैन। त्यही हो गाइज। सो आजको भ्लगलाई यहीँ अन्त गर्दैछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन हुनुहोला मेरो च्यानलमा। सो अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा सो तपाईँहरूलाई सलाम छ। सो भन्दै आज भ्लगबाट बाई बाई।